नेपाली बजारमा एउटा कुनै पनि मोडल आइसकेपछि त्यसले कसरी व्यापार गर्छ भन्ने कुरा निकै महत्त्वपूर्ण हुन्छ। छोटो समयमा धेरै व्यापार गर्ने कुनै पनि प्रडक्टको चर्चा र परिचर्चा त बजारमा हुने नै भयो। हो, त्यस्तै एउटा नयाँ मोडल BYD ले एटो 2 अघिल्लो वर्षको भदौमा नेपाली बजारमा प्रस्तुत गरेको थियो र यो छोटो अवधिमा झन्डै 11 महिनाको अवधिमा 2264 युनिट आयात गरेर आयातमा आफै रेकर्ड कायम गर्न सफल यो BYD एटो 2 आज लिएर म तपाईहरुको माझ उपस्थित भएको छु। नमस्कार, म सागर गजुरेल तपाईहरुलाई मेरो अटोको अर्को एउटा नयाँ भिडियोमा हार्दिक स्वागत गर्दछु। बजारमा आएको 11 महिनामा नै 2264 युनिट आयात हुनु भनेको यो गाडीको नेपाली बजारमा कति ठुलो सफलता छ भन्ने कुरा यहीँ पुष्टि हुन्छ। त्यसैले यो गाडीका बारेमा, यो गाडीमा के छ के छैन भन्ने कुरा मैले रिभ्यूमा गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन। त्यसैले यो गाडीलाई मैले अलि लामो चलाएर, अलि लामो बाटो चलाइसकेपछि यसले कस्तो खालको पर्फर्मेन्स दिन्छ, कतिको युजर फ्रेन्डली छ, कतिको भ्यालु फर मनी छ, यी कुराहरू चाहिँ विशेष गरिकन आज म तपाईहरुका बीच राख्न गइरहेको छु। यो एटो 2 नेपाली बजारमा आउँदा 43,99,000 मूल्यमा आएको गाडी हो। 4310 एमएम लामो गाडी 43,99,000मा उपलब्ध हुनु र एसयुभी सेप सँगसँगै 200 एमएमको उच्च ग्राउन्ड क्लियरेन्स हुनुको कारणले गर्दा सुरुवातमै यसले नेपाली उपभोक्तालाई लोभ्यायो। यहाँ बिर्सन हुँदैन, BYD ले आफ्नो जुन ब्लेड टेक्नोलोजी, जुन ब्याट्रीको ब्लेड टेक्नोलोजी यसमा प्रयोग गर्यो, त्यो टेक्नोलोजीका कारण पनि यो गाडी सुरुवातदेखि नै चर्चामा रह्यो र उपभोक्ता किन्नको लागि लामो लाइनमा बस्ने अवस्था सिर्जना भयो। हो, यही गाडीलाई काठमाडौँबाट भैरवासम्मको ड्राइभ र यस पछाडि पनि अरू अनगिन्ती ड्राइभपछि हामीले यसको अन्तिम रिभ्यू तपाईहरुका माझ ल्याउन लागेका छौँ। काठमाडौँदेखि भैरवासम्मको यात्रामा करिबन 75% चार्जले यो गाडी आइपुग्ने अवस्था रह्यो, जसका कारणले गर्दा यसको विश्वसनीयता ब्याट्रीसँगै ड्युरेबल कुरा छँदै थियो, यसको अर्को रेन्जमा पनि विश्वसनीयताको कुरा यसले आफैमा पुष्टि गर्न सफल भयो। हो, यही कारण नेपाली उपभोक्ताले यसलाई असाध्यै रुचाएका हुन् भन्न सकिन्छ। तपाईँ यो गाडीलाई साइड प्रोफाइलबाट एकचोटि हेर्नुहोस् न, यसको 17 इन्चको जुन व्हिल छ अनि यो व्हिल आर्क पनि एकदमै स्मार्टली बनाइएको छ भने यसको बडी डिजाइन छ, यो नेपालीहरूलाई असाध्यै मनपर्ने खालको छ। यो 2013देखि नै यो साइजको यस्तो खालको एसयुभी सेपहरू नेपाली उपभोक्ताले खुबै मन पराएका गाडी हुन् र त्यही बिचमा यो गाडी इन्टर गर्दाखेरि यसले इलेक्ट्रिकमा एउटा नयाँ उचाइ निर्माण गर्न सफल भएको छ। यसको डिजाइन वाइज हेर्नुभयो भने एकदमै प्रपर एउटा कम्प्याक्ट एसयुभीको जुन डिजाइन छ त्यो डिजाइन ल्याङ्ग्वेजलाई यसले स्वीकार गरेको छ र विगतमा चलेका फोर्डको इकोस्पोर्टदेखि भेन्यू, हुन्डाई भेन्यू, किया सोनेट, सँगसँगै सुजुकीको ब्रेजा जुन हामी बिर्सनै सक्दैनौँ यो सेगमेन्टमा, ती गाडीहरू जुन लेभलमा हिजोको डेटमा चलेका थिए, जुन डिजाइनलाई मन पराइएको थियो त्यही डिजाइन सेपमा यो गाडी तयार भएर आएको कारणले गर्दा इलेक्ट्रिकमा यसले आफ्नो अलग पहिचान निर्माण गर्यो। यसमा दिएको यो डोर ह्यान्डलहरू छ, यो डोर ह्यान्डलहरू पनि अलिकति पृथक लाग्छ, जुन कन्भेन्सनल डोर ह्यान्डलभन्दा फरक छ अनि यो अहिले आएको फ्लस टाइपको डोर ह्यान्डलभन्दा पनि फरक छ। यो सेमी हिडन डोर ह्यान्डल हो, यो बडी साइजमा नै एट्याच भएर आउँछ, जसको कारणले गर्दा यो पृथक लाग्छ भने यहाँ ठाउँ ठाउँमा क्रोमको फिनिसिङ पनि तपाईँ पाउनुहुन्छ। रुफ रेलको प्रयोग गरिएको छैन, रुफ रेलको प्रयोग गरिएको थियो भने त अझ यो गाडी ठुलो देखिन्थ्यो होला। र तपाईँ हेर्नुभयो भने सार्क फिन एन्टिनाको प्रयोग त्यहाँ गरिएको छ। यो पार्टदेखि यो पार्टसम्मको डिजाइनलाई तपाईँ हेर्नुभयो भने यो चाहिँ एउटा नेपालीहरूले असाध्यै मन पराएको एसयुभी सेपमा तपाईँ पाउनुहुन्छ। तपाईँ पछाडिबाट हेर्नुहोस् न, पछाडि पनि खास धेरै कुरा छैन। यो कनेक्टेड टेल लाइटलाई चाहिँ एकदम ऱ्याप गरिएको छ, BYD को लोगो छ, EV को ब्याचिङ छ। यहाँ एउटा तपाईँ वाइपर, रियर वाइपर पाउनुहुन्छ भने यो स्पोइलर अलिकति बाहिर आएको छ, यो हाई माउन्टमा ब्रेक लाइटको प्रयोग गरेको छ। अब डिक्की नै चाहिने मान्छेहरूको लागि पनि हेर्नुभयो भने 400 लिटरको बुट स्पेस तपाईँ यसमा पाउनुहुन्छ, जहाँ चाहिँ साना साना दुईवटा तिनवटा सुटकेससम्म तपाईँ राख्न सक्नुहुन्छ। यसलाई हटाउँदाखेरि होइन, तपाईँलाई ठाउँ चाहियो, अझ थप ठाउँ चाहियो भने पछाडिको रियर सिट जुन छ त्यसलाई फोल्ड गरेर ठुलो ठाउँ निर्माण गर्न सक्नुहुन्छ।
साइजमा सम्झौता गरेको छैन कम्पनीले। यो गाडीको जुन वाइड छ यो चाहिँ 1830 mm वाइड छ भने हाइट चाहिँ तपाईँ हेर्नुभयो भने यो 1675 mm अग्लो छ, जसका कारणले गर्दा गाडीको साइज एकदमै अलिकति बक्सी डिजाइन फिल आउँछ नै। सँगसँगै तपाईँको व्हिल बेसको कुरा गऱ्यो भनेदेखि चाहिँ फेरि तपाईँ 2620 mm लामो व्हिल बेस तपाईँ यसमा पाउनुहुन्छ। 4300 mmको जुन गाडी छ त्यसमा चाहिँ 2620 mmको व्हिल बेस एकदम पर्फेक्ट लाग्छ। त्यसले चाहिँ तपाईँलाई कम्फर्टेबल यात्रा र फ्लोरमा पनि ठुलो स्पेस क्रिएट गर्नको लागि सपोर्ट गर्छ। यो पछाडिको बम्पर पनि अलिकति स्पोर्टी टाइपको छ, अलिकति मस्कुलर लाग्छ पछाडिबाट तपाईँ यो गाडीलाई हेर्नुभयो भने। समग्रमा BYDले यसलाई एउटा प्याकेज गाडी बनाएको छ। के को प्याकेज भन्दा एउटा मूल्यको प्याकेज, अर्को फिचर ठिक्क चाहिने फिचर दिएको छ। त्यसमा धेरै फिचरै फिचरहरूको प्याक बनाएको छैन। टेक फिचरमा टेक फिचर ठिक्क चाहिने मात्रै प्रयोग गरेको छ भने तपाईँको अन्य कुराहरू जुन हाइट, त्यसपछि ब्याट्री टेक्नोलोजी, यो सबै कुराहरूमा चाहिँ कम्पनीले ठुलो मेहनत गरेको छ। यहाँ बिर्सिन नहुने कुरा के हो भने BYDले नेपाली बजारमा विद्युतीय गाडी बिक्री सुरु गरेसँगै उसले जसरी यसको आफ्टर सेल्सको लागि, सर्भिसको लागि जुन नेटवर्कहरू तयार गर्दै गयो, चार्जिङ इन्फ्रास्ट्रक्चरमा उसले सुरुवाती दिनमा इन्भेस्ट गर्दै गयो, त्यसले बिस्तारै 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 उपभोक्ताहरूमा चाहिँ एउटा क्रेज क्रिएट गरिरहेको थियो। सँगसँगै ग्लोबल मार्केटमा BYD as a pioneer EV उत्पादक भइसकेपछि त्यसको बेनिफिट त नेपाली बजारमा आउने नै भयो, नेपाली उपभोक्ताले पनि त्यसलाई अध्ययन गर्ने नै भए। यो सबैको प्याकेजको रूपमा BYDको प्रेजेन्स नेपालमा रह्यो र यो एट्टो टूको सफलतामा सबैभन्दा ठुलो कुरा यसको नेटवर्क, यसको आफ्टर सेल्स, यसको ग्राउन्ड क्लियरेन्स, ब्याट्री सुरक्षा, ब्याट्रीको ड्युरेबिलिटी, यसको रेन्ज, यो सबै कुराको एउटा प्याकेज निर्माण भएका कारणले गर्दा यसले नेपाली उपभोक्ताको मन जितेको मलाई फिल भयो। र मेरो ड्राइभमा पनि यो गाडी एउटा उत्कृष्ट भ्यालु फर मनी र एउटा ब्रान्ड, रेपुटेड ब्रान्डबाट निर्माण गरिएको, उत्पादन गरिएको एसयुभी हो भन्ने लाग्छ। यसको बाहिरी डिजाइनका बारेमा त मैले तपाईँहरूसँग कुरा गरेँ, अब यसलाई इन्टेरियरबाट पनि हेरौँ न। सबैभन्दा पहिला यो एउटा फ्यामिली एसयुभीको रूपमा पनि परिचित छ। फ्यामिली एसयुभी भइसकेपछि यसमा परिवार बोकेर हिँड्दा यो गाडीको कम्फर्ट कस्तो छ भन्ने कुरा निकै महत्त्वपूर्ण हुन्छ। म पछाडिको सिटमा आएर बसिसकेको छु। लेग रुम टन्न छ, हेडरुममा पनि समस्या छैन, एकदम प्रशस्त हेडरुम तपाईँ यहाँ पाइरहनु भएको छ। यदि चारजना मात्रै यात्रु छ भने बिचमा दिएको यो आर्मरेस्ट छ, यो आर्मरेस्ट निकै स्मार्ट लाग्छ, कप होल्डर सहितको छ, एकदम मजा आउँछ। यो सिटको जुन मेटेरियल्सहरूको प्रयोग भएको छ, यो मेटेरियल्सहरू पनि एकदमै टच, एकदम सफ्ट लाग्छ, निकै मजाको मेटेरियल्सको प्रयोग गरिएको छ। व्हाइट इन्टेरियरमा छ द सिटहरू। पछाडि त भेन्टिलेसन छैन, तर अगाडिको दुईवटा सिट चाहिँ तपाईँ भेन्टिलेटेड नै पाउनुहुन्छ। प्यासेन्जरलाई एकदम चाहिने साना कुराहरू जस्तो यो ह्यान्ड ग्रिप भयो, अनि यतापट्टि पनि एउटा आर्म रेस्ट छ, यतापट्टि पनि आर्म रेस्ट छ। यदि अलिकति अफ रोड जस्तो ठाउँमा हुनुहुन्छ भने तपाईँ यहाँ समातेर पनि यात्रा गर्न सक्नुहुन्छ। तपाईँलाई मोबाइल चार्ज गर्नको लागि डेडिकेटेड चार्जर पछाडि दिएको छ, जुन चाहिँ पोर्ट छ जहाँ युएसबी र टाइप सी पोर्ट पाउनुहुन्छ भने एसी पनि पछाडिको लागि डेडिकेटेड रूपमा प्रदान गरिएको छ। सानो सानो कुराहरू जुन एकदमै गाडीमा यात्रा गर्दा धेरै चाहिन्छ, त्यो चिजहरूमा चाहिँ कम्पनीले काम गरेको छ। यो तलको फ्लोर चाहिँ एकदम फ्ल्याट छ, जसको कारणले गर्दा यहाँ स्पेस थप जेनेरेट हुने नै भयो। पाँचजना मान्छे पछाडि तिनजना बसेर हिँड्नको लागि कुनै समस्या छैन। यो बिचको पार्ट पनि तपाईँ हेर्नुभयो भने अलिकति त उठेको छ यो दुईवटा सिटको तुलनामा, तर यो पनि एकदमै सफ्ट मेटेरियल्सबाट बनेको छ। अनि सबैलाई 3 पिन सिट बेल्ट छ। पछाडि तिनजना मान्छेले आरामसँग बसेर यात्रा गर्न सक्ने गरी यो गाडी तयार पारिएको छ। डेडिकेटेड हेडरेस्ट छ सबै तिनैजना प्यासेन्जरको लागि। भनिसकेपछि यसमा खासै धेरै ठुलो सम्झौता छैन। सेन्टरमा लिएर गएर लाइट राखिएको छ। यो पछाडिको रोमा केही चिज हेर्नु पऱ्यो भने तपाईँ यहाँ लाइट पाउनुहुन्छ। सेफ्टीको लागि कुनै सम्झौता छैन, सबै एयरब्यागहरूको प्रयोग पछाडि पनि छ। भनेपछि एउटा यो प्याकेजको रूपमा कम्पनीले प्रस्तुत गरेको एसयुभी हो भनेर भित्रको पछाडिको रियर सिटमा बसेर पनि भन्न सकिन्छ। अब यो चाहिँ तपाईँको क्याबिनको अगाडिको ड्राइभिङ सिटमा आएर म बसिसकेँ। अगाडिको ड्राइभिङ सिटमा आएर म बसिसकेपछि अब यसको के छ भन्ने कुरा अलिकति हेर्न गइरहेको छु। यो चाहिँ मलाई BYD दिएको कप हो। यो कप चाहिँ मैले यहाँ राखेँ, मजाले बस्छ यो। यो BYD को की भयो, यो साँचो पनि तपाईँ यहीँनिर यसरी राख्न सक्नुहुन्छ, के पनि प्रब्लम छैन। अब मसँग मोबाइल पर्स छ भने मैले मोबाइल यहाँ राख्न सकेँ। यहाँ चार्जर नै छ। यो चार्जर चाहिँ फेरि कुलिङ प्याड सहितको चार्जर हो, यो मजाको चार्जर छ। अब यदि पर्सहरू छ भने तपाईँ यहाँ राख्न सक्नुहुन्छ, यहाँ राख्न सक्नुहुन्छ, होइन भने यहाँ पनि राख्न सक्नुहुन्छ। भनेपछि साना साना जो ठाउँहरू छ त्यो चाहिँ निकै प्रशस्त ठाउँहरू यहाँ प्रदान गरिएको छ। अब यो स्क्रिन हेर्नुभयो भने 12.5 इन्चको स्क्रिन यहाँ दिएको छ। यो स्मार्ट छ, सेन्टर कन्सोलको ट्याक्क माथि। मलाई चाहिँ यो ठिक्कको साइजको लाग्यो यो गाडीमा, किनभने आजकल धेरै ठुला ठुला आउँछन् तर यसमा धेरै चिज चल्नुपर्ने पनि छैन। र यो स्टेरिङमा जानुभयो भने स्टेरिङ चाहिँ 3 स्पोक स्टेरिङ व्हिल तपाईँले यहाँ पाउनुहुन्छ। सिटमा यो म त अहिले भैरवाको गर्मीमा छु, यो सिटमा भेन्टिलेसन छ, त्यो अर्को एउटा यसको बलियो पक्ष हो, किन भन्दा मलाई यहाँ कुलिङ गर्ने काम यसले गरिरहेको छ। स्टोरेजहरूको कुनै समस्या छैन, यहाँ पनि तपाईँ सानो स्टोरेज पाउनुहुन्छ। अब यहाँ तल्लो पार्टमा पनि केही सामानहरू राख्न सक्ने हुनुभयो। एसीको कुलिङ क्षमता एकदमै राम्रो छ, एकदम गजब छ। अनि यो ढोकामा पनि सबै विन्डो कन्ट्रोलदेखि लिएर गएर ORVM कन्ट्रोलका बटनहरू सबै तपाईँ यहीँ पाउनुहुन्छ। अर्को इन्ट्रेस्टिङ कुरा के हो भन्दा यो गाडी चाहिँ आजकल धेरै गाडीहरूमा पसेर गाडी स्टार्ट गरिरहनु पर्दैन, साँचो लिएर छिरेपछि हुन्छ। तर BYD यो गाडी स्टार्ट अन र अफ गर्ने बटन यहाँ दिएको छ, अटो होल्डको बटन पनि यहीँ छ, ड्राइभ मोड यहीँ सेलेक्सन गर्न सकिन्छ भने भोल्युम कन्ट्रोलको बटन पनि यहीँ, यति स्क्रिन यहीँ दिएको छ सेन्टर कन्सोलमै, जुन चाहिँ एकदमै ह्यान्डी छ चलाउनको लागि, केही पनि गाह्रो छैन। ओभरअलमा यो गाडीको जुन अगाडिको दुईवटा सिट छ त्यो सिट सानो सानो आवश्यकतालाई, चालकको आवश्यकता या यतापट्टि बस्ने को चालक या प्यासेन्जरको आवश्यकतालाई मध्यनजर गरेर तयार गरेको छ। यही हो BYD को स्मार्ट तरिका, जसले चाहिँ उपभोक्तालाई बेला बेलामा लोभ्याइरहन्छ। अब यो गाडीलाई चलाएर हेरौँ न कस्तो छ है त। ल मजा छ, स्मुथ छ। यसको थ्रोटल रेस्पोन्स हेर्नुभयो भने ल हेर्नुहोस् कति क्विक छ। ल यस्तो मजाको क्विक छ कि होइन, वाउ गजब छ। उपभोक्ताले यति धेरै मन पराएको गाडी चलाउँदा कस्तो छ भन्ने जिज्ञासा त हुन्छ नै। मैले यसलाई करिबन 730 किलोमिटरभन्दा बढीको ड्राइभ गरिसकेको छु। यो टुरमा काठमाडौँबाट लुम्बिनी, लुम्बिनीबाट पोखरा, पोखराबाट गोर्खा, गोर्खा हुँदै अहिले म नुवाकोटको बाटो हुँदै काठमाडौँ जाँदैछु र यो नुवाकोट आइपुग्दाखेरि यो गाडीले 700 प्लस किलोमिटरको ड्राइभिङ एक्सपिरियन्स मैले यो गाडीमा गर्न पाइसकेको छु। अब यही ड्राइभिङ एक्सपिरियन्सका आधारमा म यसका बारेमा छोटो कुरा गर्छु। पहिलो कुरा यसको ब्याट्रीको र रेन्जको कुरा गरौँ। कम्पनीले अथवा WLTP भनेको 345 किलोमिटरको रेन्ज हाइवे ड्राइभिङमा पनि पाइन्छ, ग्यारेन्टेड पाइन्छ। तपाईँ जस्तोसुकै हार्ड एक्सलरेसन गर्नुहोस् या सफ्ट एक्सलरेसन गर्नुहोस्, तर टेरियन चाहिँ उकालो ओह्रालो दुइटै मिक्स हुनु पर्यो। तपाईँले भनेको रेन्ज मजासँग पाउनुहुन्छ, जुन हामीले यो इन्टायर दौरानमा 350 प्लसको रेन्ज पाएका छौँ। 345 WLTP भनेको पक्का पाइन्छ। दोस्रो, BYD को विश्वसनीयतामै सबैभन्दा बलियो बनेर आएको यसको ब्याट्री टेक्नोलोजी, जुन ब्लेड टेक्नोलोजी छ, यसको अब मैले धेरै बखान गरिरहनु परेन। 100 किलोवाटको फ्रन्ट व्हिल ड्राइभ मोटर छ। पावर नर्मल मोडमा चलाउँदा मजा छ। स्पोर्ट्स मोडमा अब तपाईँलाई थप पावर चाहियो भने जानु पर्यो, अन्यथा इको मोडमा अलिकति कम फिल हुन्छ, तर तपाईँ नर्मल मोडमा जाँदाखेरि पावरलाई कुनै समस्या छैन, पावर पनि एकदम इनफ छ। यो अगाडिको जुन इन्फर्मेसन डिस्प्ले छ, त्यो इन्फर्मेसन डिस्प्लेको जुन भिजुअल हामी हेर्छौँ, त्यसमा आउने इन्फर्मेसनहरू हेर्छौँ, त्यो एकदमै ह्यान्डी ठाउँमा छ। अलिकति ब्लाइन्ड स्पट पर्ने ठाउँमा पनि, घुम्तीहरूमा पनि स्टेरिङ बढी घुमाउँदा पनि यो छेकिनेवाला छैन। यसको इन्फर्मेसन एकदम क्लियर म्यासेज पाउने ठाउँमा छ। सेन्टर कन्सोलको डिजाइन एकदम युनिक छ, भनेको मतलब ट्रे जस्तो छ र यसमा धेरै सामानहरू तपाईँ राख्न सक्नुहुन्छ। यो ड्राइभिङसँग जुटेर आउने भएको कारणले गर्दा एकदम सजिलो छ। बटनहरूको प्रयोग पनि एकदमै सजिलो छ, जहाँ एसीको स्टार्टदेखि अटो होल्डदेखि यो विन्डसिल्डमा लागेको बाफ हटाउनेसम्मको बटनहरू तपाईँ यहीँ पाउनुहुन्छ। अनि मोड सेलेक्सनहरू पनि यहीँ छ, जसको कारणले गर्दा चालकलाई सजिलो छ। क्रुज कन्ट्रोलको प्रयोग एकदमै इजी छ, एडाप्टिभ क्रुज कन्ट्रोल छ। यो क्रुज कन्ट्रोलले चाहिँ तपाईँलाई यदि अलिकति यस्तो खालको बाटोमा, प्लेन बाटोमा तपाईँले गाडी पाउनुभयो भने तपाईँको धेरै स्ट्रेसहरू कम गर्न सक्षम छ। स्टेरिङको पछाडिपट्टि माउन्ट गरेको, स्टेरिङ कोलममा माउन्ट गरिएको गियर नब छ, त्यो पनि चलाउनको लागि एकदमै सजिलो छ। 200 एमएमको ग्राउन्ड क्लियरेन्सले यो मुगलिन काठमाडौँ जस्तो हाइवे, जुन डिजास्टरै भन्छु म त, यो ड्राइभ गर्नको लायक बाटो त छैन, यद्यपि अब हामीले एक्सेप्ट गर्नु पर्यो। अब नेपालको मूल लाइफलाइनको रूपमा रहेको हाइवेको ताल यस्तो छ। यद्यपि यो यस्तो लेभलको खाल्डाखुल्डीमा पनि 200 एमएमको ग्राउन्ड क्लियरेन्सले समस्या सृजना गर्दैन। एकदमै यो स्क्रिनमा पनि एकदमै कम चिजहरू छ, एडासभित्रको पनि धेरै कुराहरू छैन यसमा। एकदम चाहिने प्र्याक्टिकल कुराहरू मात्रै तपाईँ यहाँ पाउनुहुन्छ। हुन त नचाहिने फिचर त हुँदैन, तर राज्यले जबसम्म रोड इन्फ्रास्ट्रक्चर चाहिँ प्रपर साइनेज सहितको बनाउँदैन त्यतिखेरसम्म कति फिचर्सहरू हामी कहाँ बढी हुन्छ। अब भोलिको दिनमा आवश्यकता हुनसक्छ, तर आजैको दिनलाई चाहिँ पुग्दो एडासभित्रको फिचर्सहरू तपाईँ यसमा पाउनुहुन्छ। 360 डिग्री क्यामेराको जुन युजेज छ त्यो युजेज निकै राम्रो तरिकाले गरेको छ। तपाईँ ट्रान्सप्यारेन्ट बनाएर पनि गाडी हेर्न सक्नुहुन्छ भने अरू चारै दिशामा गाडी कसरी हिँडिरहेको छ भन्ने कुरा सहज तरिकाले हेर्न मिल्ने बनाएको छ, जसले तपाईँलाई हाइवे ड्राइभिङ होस् कि साँगुरा सडकका गल्लीहरू अथवा सहरका गल्लीहरूमा चलाउँदा होस्, तपाईँलाई कुनै समस्या गर्दैन। एकदमै प्रपर यसले गाइड गर्छ, जसका कारणले गर्दा तपाईँले एउटा ड्राइभिङमा पनि ढुक्कसँग चलाउने वातावरण यो गाडीमा पाउनुहुन्छ। अब यसलाई मैले निष्कर्षमा भन्नुपर्दा BYD यो गाडीलाई मूल्यका हिसाबले 50 लाखभन्दा तल अनि आवश्यकताका हिसाबले अलिकति अग्लो, अलिकति कच्ची सच्ची बाटोमा पनि जान पर्ने अथवा जाँदाखेरि काहीँ ठक्कर नखाने खालको ग्राउन्ड क्लियरेन्स अनि डिजाइन वाइज पनि अलिकति ट्रेडिसनल एसयुभीको डिजाइन, यो तिन चारवटा। अनि लग्जरीको कुरामा चाहिँ तपाईँको सिटहरूमा आउँदाखेरि भेन्टिलेटेड सहितको अगाडिको फ्रन्ट सिटहरू, पछाडिको सिट पनि यथेष्ट लेगरुम सहितको सिट अनि 400 लिटरको ठिकठाकको बुट स्पेस र 2620 एमएमको जुन व्हिल बेस प्रदान गरेको छ, त्यसले चाहिँ यसको कम्फर्टमा चाहिँ अर्को लेभल सिर्जना गरेको छ। हो, त्यही भएर नेपाली बजारमा आएको 11 महिनाको छोटो अवधिमा नै यो गाडी सर्वाधिक आयात भएको मोडल बन्न सफल भयो गत आर्थिक वर्षमा। अब हेर्दै जाउँ, बजारमा अन्य थुप्रै इभीहरू आउँदैछन्। यो गाडीलाई च्यालेन्ज गर्नका लागि कुनै गाडी आउँछ या आउँदैन अहिले म भन्न सक्दिनँ, तर यसले आफ्नो अलग पहिचान निर्माण गरिसकेको छ। आजको भिडियोमा यति नै। अर्को दिन अर्को भिडियोका साथ उपस्थित हुनेछौँ। समाचारका लागि meroauto.com हेर्दै गर्नुहोला। अटो सम्बन्धी डिजिटल कुनै पनि जानकारी चाहिए अथवा भिडियो या न्युजमा चाहियो भने मेरो अटो सँगसँगै meroauto.com का सम्पूर्ण डिजिटल प्लेटफर्महरू फलो गर्दै गर्नुहोला। आजलाई यति नै। Bye bye.